युट्युब च्यानलमा प्रत्यक्ष रूपमा सुनिरहनुहुने सम्पूर्ण विद्यार्थीवर्ग, शिक्षकवर्ग, बुद्धिजीवी वर्ग र मतलब वकिल र कानुनका अनुसन्धान मित्रहरूलाई एउटा मतलब संवैधानिक कानुन, मैले चाहिँ एउटा तपाईँको अघिल्लो लेक्चरमा संवैधानिक कानुनको केही ब्याकग्राउन्ड, केही पृष्ठभूमि र संवैधानिक कानुनको अर्थ र संवैधानिक कानुन र संविधानको बिचको भिन्नतालाई मैले प्रष्टसँग आफ्नो विचार, मतलब आफ्नो ओपिनियनहरू मैले एक्सप्रेस गरिसकेको छु। र आज यही संवैधानिक कानुनको केही कन्टेन्टहरूलाई पढाउने क्रममा म संविधानवाद भन्ने मतलब एउटा विषयवस्तुमा केन्द्रित रही म संविधानवादको बारेमा केही कुरा व्यक्त गर्न चाहन्छु। एउटा संविधानवाद वास्तवमा संसारको एउटा प्रजातान्त्रिक देशहरूको मेरुदण्डको रूपमा संविधानवाद रहेको हुन्छ र संविधानवादलाई हामीले भन्नुपर्दा it is the backbone of any democratic government भन्छौँ। कुनै पनि प्रजातान्त्रिक सरकारको मेरुदण्ड, कसरी प्रजातन्त्र हुन्छ, by the people, for the people, of the people भन्छ। जुन यस्तो पद्धति हो प्रजातन्त्र भनौँ, जहाँ जनताले जनताका लागि र जनताद्वारा नै जनताको लागि, जनताका लागि केही मतलब गतिविधि गरिन्छ भने त प्रजातन्त्र हुन्छ। प्रजातन्त्र भनेकै जनताहरूको डाइरेक्ट अभिमतबाट शासन गर्ने जुन अख्तियारी प्राप्त प्रजातान्त्रिक व्यवस्थाबाटै शासकहरूले शासन गर्ने अख्तियारी प्राप्त गर्दछन्। र कुनै पनि देशको प्रजातान्त्रिक संविधान भित्र संविधानवादका तत्त्वहरू विद्यमान हुन आवश्यक छ। र संविधानवाद भनेको चाहिँ एउटा फिलोसफी अफ कन्स्टिट्युसन भन्छ। संविधान भनेको एउटा मैले अघिल्लो मेरो आफ्नो लेक्चरमा मैले चाहिँ आफ्नो अभिव्यक्त गरिसकेको थिएँ। संविधान भनेको कुनै पनि देशको एउटा शासन पद्धतिलाई चाहिँ एउटा शासन पद्धतिको एउटा मार्ग हो, जहाँ चाहिँ जनताको अधिकार र शासकहरूको शक्ति र जनताको अधिकारलाई एउटा चाहिँ डिमार्केट, किटान गर्ने काम गर्दछ। र संविधानवाद अन्तर्गत मैले भनेको थिएँ कि एउटा संविधानको स्ट्रक्चरहरूको, सरकारको एउटा स्ट्रक्चर, एउटा सङ्गठन र सरकारको चाहिँ बनावट कसरी के के अङ्गबाट सरकार बनेको छ भन्ने संविधान भन्ने कुरा संविधान हो भने, संविधानवाद भनेको संविधानका केही अपयवहरू, संविधानका केही तत्त्वहरू, संविधानका केही कम्पोनेन्ट्सहरू, भागहरू चाहिँ, संविधानवादका केही कम्पोनेन्ट्सहरू चाहिँ कुनै पनि संविधानमा रह्यो भने त्यो संविधानलाई चाहिँ संविधानवादबाट पूर्ण भएको संविधान मानिन्छ। र संविधानवाद वास्तवमा धेरै पहिला हामीले यसको पृष्ठभूमि हेर्नुपर्दा ग्रिकका दार्शनिक एरिस्टोटलले एउटा आफ्नो पुस्तकमा, आफ्नो एउटा विचारमा चाहिँ संविधानवाद एउटा विधिको शासनसँग तुलना गर्दै उहाँले चाहिँ एउटा रुल अफ लसँग संविधानवादको सम्बन्धलाई स्थापना गर्दै भनेका थिए, शासन गर्ने अधिकार शासकहरू स्वेच्छाचारी हुनु भएन, arbitrary, it is to check the arbitrary action of the government। सरकार चाहिँ को चाहिँ जहिले पनि के हुन्छ भने जनताको अधिकारप्रति चाहिँ अलिकति सरकारले चाहिँ हडप्ने एउटा प्रवृत्ति हुन्छ। र संविधानवादलाई चाहिँ मैले बुझेअनुसार संविधानवाद चाहिँ एउटा संविधानको आदर्श हो। संविधानको चाहिँ सीमित शासन, सीमित शासनलाई कसरी सीमित गर्ने भन्ने एउटा संयन्त्रको रूपमा संविधानवाद हुन्छ। र कुनै पनि देशमा संविधान हुनसक्छ, any country might have constitution, but that country's constitution might not have the components of the constitution। र संविधानका केही यस्ता कम्पोनेन्ट, संविधानवादका यस्ता केही कम्पोनेन्ट्सहरू छन् जो हरेक संविधानमा ती कम्पोनेन्ट्सको चाहिँ सम्मान भएको हुनुपर्छ र ती संविधान कुनै पनि देशको संविधानमा त्यस्ता संविधानवादका कम्पोनेन्ट्सहरू समावेश भयो भने त्यो संविधानले एउटा विश्वको रूपमा मान्यता प्राप्त गर्दछ। र यो संविधान प्रजातान्त्रिक संविधान हो, यो संविधान निरङ्कुश संविधान होइन। यो संविधानमा जनताको अधिकारलाई पनि समावेश गरिएका छन् र जनताको मौलिक अधिकार हडप्न सक्ने कुनै कार्यकारीको एउटा चाहिँ तपाईँको टेन्डेन्सीलाई चाहिँ यसले रोक्ने काम गर्छ, यसलाई प्रोहिबिट गर्ने काम गर्छ संविधानवादले। र संविधानवाद विभिन्न देशमा अब केही केही कुराहरू चाहिँ जस्तो काहीँ अब कुनै कुनै मुलुकमा संवैधानिक सर्वोच्चता भएको देशहरू छन्, कुनै देश सार्वभौम के अरे पार्लियामेन्टको सार्वभौम भएका देश छन्, पार्लियामेन्टको सुप्रिमेसी, संवैधानिक सर्वोच्चता भएका देश बेलायत हो, नेपाल, भारत र अमेरिका चाहिँ संवैधानिक सर्वोच्चता भएका देशहरू हुन्। र यो जुन संविधानवादमा, संविधानवाद अन्तर्गत खडा भएको संविधानमा संविधान चाहिँ जहिले पनि मौलिक मतलब एउटा हैसियतमा रहन्छ, मौलिक basic fundamental law of the land भनेर जुन संविधानलाई चाहिँ मतलब किटान गरिएको छ, अभिव्यक्त गरिएको छ अथवा त्यसलाई चाहिँ के अरे यसलाई चाहिँ प्रोक्लेम गरिएको छ, त्यसलाई चाहिँ घोषणा गरिएको छ भने त्यो देशको संविधानमा संविधानवाद रहेको हुन्छ। तपाईँले हेर्नुहोला, just you see the instances of the Constitution of Nepal. Constitution of Nepal 2072, its article first has expressed that Constitution is the fundamental law of the land. Any law inconsistent with the constitution to the extent of its inconsistency shall be null and void भनेर लेखेको छ। र संविधानवादले नै सरकारलाई वैधता दिन्छ। संविधानवाद अन्तर्गत कुनै पनि तिनैवटा सरकारका निकायहरूले गरेको कार्यलाई चाहिँ वैधता दिने काम संविधानवादले गर्दछ। तर यो मतलब होइन कि संविधानवाद चाहिँ तपाईँको सरकारलाई कमजोर पार्नको लागि होइन। You don't think that it is to weaken the government, but the constitutionalism is to give the legitimacy of the governmental action. गभर्मेन्टले के के काम गर्यो त्यो संविधानबाट स्पष्ट रूपमा व्यक्त गरिएको अधिकारको ती संवैधानिक संविधानबाट अधिकार प्राप्त भएका ती अङ्गहरूले संविधानको अनुरूप आफ्नो कार्य गरे कि गरेन भन्ने जाँच्ने एउटा माध्यम भनेको चाहिँ संविधानवाद हो। र संविधानवादको रक्षा गर्ने वास्तवमा एउटा न्यायपालिकाको पनि धेरै भूमिका रहन्छ। न्यायपालिकालाई चाहिँ एउटा guardian of the fundamental law of the people भन्ने गरिन्छ। र संविधान किनभने जनताको अधिकार यति धेरै यो प्रजातान्त्रिकको एउटा सुन्दर पक्ष भनेको नै लिबर्टी हो। One of the beauty of modern civilization is its liberty. आजको संसारको दुनियाँ प्रजातान्त्रिक सरकारको प्रजातान्त्रिक संसारको सबैभन्दा सुन्दर पक्ष भनेको लिबर्टी हो। र लिबर्टी भन्ने कुरा चाहिँ संविधानले जहिले पनि रक्षा गरेको हुन्छ। र जुन संविधानमा फन्डामेन्टल राइटलाई, नागरिक स्वतन्त्रतालाई अथवा शक्ति पृथकीकरणको सिद्धान्तलाई, विधिको शासनलाई, सीमित सरकारलाई, प्रतिनिधिमूलक प्रजातन्त्रलाई, न्यायिक सक्रियतालाई, न्यायिक पुनरावलोकनलाई देखि लिएर एउटा पिरियोडिक इलेक्सन, एउटा आवधिक इलेक्सन र स्ट्रङ एन्ड एकाउन्टेबल अपोजिसन, जुन संविधानमा एउटा प्रतिपक्षको पनि रचनात्मक भूमिकाको कल्पना गरिया हुन्छ, त्यो संविधानमा संविधानवाद रहेको हुन्छ। र वास्तवमा संविधानवादलाई के भनिन्छ भने एउटा संविधान चाहिँ किन संविधानवाद आवश्यक भयो भन्ने कुरा हामीले हेर्दै हामीले चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमिमा हेर्नुपर्दा ग्रिकका दार्शनिक, अघि मैले भनिसकेँ, एरिस्टोटलदेखि तपाईँले चाहिँ विभिन्न प्राकृतिक कानुन सिद्धान्तसँग पनि हेर्ने गरिन्छ। र राजनैतिक पोलिटिकल के अरे नेचुरल लिगल राइट थ्योरिस्टहरूले के भन्ने गर्थे अरे भने state is a necessary evil. मैले एउटा अर्को स्पिचमा पनि भनिसकेको थिएँ, राज्य यस्तो चिज हो कि जो चाहिँ आवश्यक पनि छ र खराबी पनि छ। राज्य किन आवश्यक छ भन्दा without state society would be undefended, disorderly and chaotic. एकदमै संविधान चाहिँ अस्तव्यस्त हुने, कुनै पनि शासन, कुनै पनि एउटा व्यवस्था कायम नहुने र जनताको र राज्य प्रतिरक्षा पनि हुँदैन विदाउट स्टेट। तर स्टेट भन्ने चिज चाहिँ यस्तो चिज रहेछ। तर स्टेट भनेको जहिले पनि अधिक जनताको अधिकारलाई हडप्नतिर उसले आफ्नो प्रवृत्तिलाई बढाइरहेको हुनाले चाहिँ संविधानको प्रावधान बमोजिम एउटा सन्तुलित सरकार, सन्तुलन र नियन्त्रण र सन्तुलनको सिद्धान्तको हामीले चाहिँ अभ्यास गर्ने हुनाले, परिकल्पना गर्ने हुनाले त्यो संविधानवाद भएको संविधानमा कुनै पनि जनताले चाहिँ मतलब अधिकारबाट वञ्चित हुनु पर्दैन र जनताले चाहिँ राज्यले चाहिँ कार्यकारीले जे जति कार्य गर्छ त्यो कार्यकारीले गरेको कार्य पनि कानुनको अख्तियारीद्वारा गर्नुपर्छ। र any act of the executive should be authorized by the law, rule of law अथवा विधिको शासन अन्तर्गत त्यस्ता तपाईँको चाहिँ कार्यकारीका कार्यहरूलाई पनि तपाईँको चाहिँ कार्यकारीका ती कार्यकारीले गरेका गतिविधिलाई पनि कानुनले कानुनको अख्तियारी अन्तर्गत रहनुपर्छ। यदि कानुनले त्यो अख्तियारी, कानुनको अख्तियारी बिना गरेको कार्यलाई चाहिँ it is something extra constitutional अथवा अनकन्स्टिट्युसनल अथवा it is void to the constitution or it is something inconsistent with the constitutional provision भनिन्छ। त्यो हुनाले संविधानवाद भनेको चाहिँ आजको विश्वमा विभिन्न देशमा संविधानहरू छन्। कसैले बन्दुकको नालमा संविधान दिएका छन्, कसैले विदेशीको इसारामा संविधान मतलब एउटा चाहिँ के भन्दाखेरि दिएको छ। जापानको 1946को कन्स्टिट्युसन पनि म्याकार्थर भन्ने अमेरिकाको पान्तारे जनरलले दिएका थिए। त्यो बेला 1892को कन्स्टिट्युसन एउटा एब्सोल्युट मोनार्कीको कन्स्टिट्युसन थियो, राजाले चाहिँ भिटो लगाउन सक्ने जापानको सम्राट। तर पछि गएर त्यो 58 वर्षपछि 1892, 1888को त्यो जापानको कन्स्टिट्युसन लगभग 58 वर्षपछि 1946मा एउटा म्याकार्थरको कन्स्टिट्युसन, एउटा म्याकार्थरले कन्स्टिट्युसन दिए। त्यसमा त्यहाँको सम्राटको चाहिँ एउटा हैसियत चाहिँ निरङ्कुश, किनभने आजको दुनियाँमा ट्रेडिसनल मोनार्कीको पनि हामी कन्सेप्टलाई हामीले मान्यता दिन सक्दैनौँ। परम्परागत रूपमा 15औँ र 16औँ, 17औँ र 18औँ शताब्दीसम्म बेलायतमा चार्ल्सले र जेम्सले शासन गरेको जस्तो यो क्लासिकल एउटा चाहिँ क्लासिकल मोनार्की पनि छैन, ट्रेडिसनल मोनार्की पनि छैन। र आज वास्तवमा मोनार्क भने शासनै गर्दैन। मोनार्कले चाहिँ शासनको कतिपय मुलुक 27वटा देशमा आज राजतन्त्र भए पनि कति गल्फका होला, अरबमा होला, युनाइटेड साउदी अरेबियामा होला, तपाईँको चाहिँ बहराइनमा होला, कतिपय मुलुकमा आज मोनार्कीले चाहिँ कतिपय except some country that there is not separation of power, तर mostly in the world, while we are talking about the world constitution where the monarch, existence of monarchy, जो इम्पेरियल कन्स्टिट्युसन भनिन्छ, त्यहाँ इम्पेरियल डाइट भनिन्थ्यो। तर अहिले राजा सिभिलियन छन्। राजाले चाहिँ कहिले पनि तपाईँको डिलिङ गरिरहेको छ, सिन्टो धर्मसँग राजाको सम्बन्ध छैन, राजासँग military supreme commander in chief पनि छैन। र यसरी के देखिन्छ भने नागरिक सर्वोच्चता जहाँ हुन्छ, जहाँ सुप्रिमेसी अफ पिपुल हुन्छ, त्यो देशमा चाहिँ संविधानवादको विकास भएको हुन्छ। त्यो देश नै संविधान, त्यो देशको संविधानभित्र संविधानवादका सम्पूर्ण तत्त्वहरू छन्। र हामीले बुझ्नुपर्छ के भन्दाखेरि अर्बिट्रेरी ल नै हो वास्तवमा। मैले भन्नुपर्दा any law if it is arbitrary it checks by constitution. कन्स्टिट्युसनको जुन अधिकार प्राप्त गरेका हुन्छन् विभिन्न निकायले, त्यो निकायहरूको अधिकार अन्तर्गत रही र कसैलाई पनि एउटा संविधानवादको सिद्धान्त के छ भने भाइले बुझ्नुपर्ने, no one can be made guilty by the executive order क्या। कुनै पनि मान्छेलाई कार्यकारीको आदेशबाट कसैलाई पनि तपाईँको दोषी ठहराउन सकिँदैन। दोषी ठहराउने anyone, only that wing or that branches of the government can make anyone, can convict anyone, he is the convicted criminal, that it is the judicial power. यो चाहिँ एउटा के हो भने न्यायिक अधिकार हो। त्यस कारणले संविधानवादभित्र तिनटै अङ्गहरू सक्रिय रहन्छन्। तर पनि भाइ के बुझ भने तिमीले you just try to understand that even if the separation of power, check and balances are not absolute. संसारमा एब्सोल्युट भन्ने केही पनि छैन। Even fundamental right are not absolute, there is reasonable restriction in the exercise of this fundamental right. त्यस्ता मौलिक अधिकारको अभ्यास गर्दा केही न केही तपाईँको चाहिँ मनासिब प्रतिबन्धहरू लगाइएका हुन्छन्, न्यायोचित प्रतिबन्ध लगाएका हुन्छन्। र मैले भाइलाई के बुझाएँ भने एनआरकी नै हो रोक्ने, संविधानवादको मतलब नै एनआरकीलाई रोक्ने हो। संविधानवादमा कोही पनि शासकहरू चाहिँ निरङ्कुश हुने लुपहोल राख्नु हुँदैन संविधानले। कसैलाई पनि इमर्जेन्सी पावर हेर तिमी 2072को धारा 274 अथवा कन्स्टिट्युसन एमेन्डमेन्ट हेर, कहीँ पनि नो वेयर that only the वास्तवमा सरकारको पहिलो अङ्ग जहाँ विधायिका भन्ने जुन पहिलो अङ्ग जहाँ सोभरेन हुन्छ नि, त्यहाँ पनि त्यो पनि that is not, किन that is not bad, because यसको विजडमको कुरा पनि हो। It is the wisdom of the legislative branch of government. उसले अनजस्ट ल चाहिँ बनाउँदैन भनेर बनाउने भनेर हामीले fairly presume that the whatever laws are enacted by this legislative branch of the government are not unjust and they are not unfair and they are just and they are I mean they are I mean observable by the people भन्ने कुरा हामीले चाहिँ सामान्य रूपमा एउटा चाहिँ हामीले चाहिँ एउटा परिकल्पना गर्छौँ। र यसमा के भन्छौँ भने चाहिँ नि तपाईँको रिप्रेजेन्टेटिभ गभर्मेन्ट पनि एउटा मैले चाहिँ एउटा हेरेको छु भाइ, बुझ कि भाइले के बुझ भने कहिलेकाहीँ रिप्रेजेन्टेटिभ गभर्मेन्ट भन्ने एउटा संविधानवादको तत्त्वको रूपमा किन मैले मान्दैछु भने रिप्रेजेन्टेटिभ नै हो प्रजातन्त्रको मूल मर्म नै रिप्रेजेन्टेटिभ गभर्मेन्ट हो। किनभने 1981मा जतिखेर नेपालको पहिलो चुनाव भयो राष्ट्रिय पञ्चायतको 2038 सालमा र 2036 सालको जनमत सङ्ग्रह, 2037 सालको जनमत सङ्ग्रह पछिको तेस्रो संशोधनले बालिग मताधिकारका आधारमा पञ्चायतकालमा पनि राष्ट्रिय पञ्चायत भन्ने जुन एउटा एकल एउटा युनिक्यामेरल एउटा विधायिका जुन थियो नि, एउटा एक सदनात्मक व्यवस्थापिका थियो, त्यो सदनात्मक व्यवस्थापिका भए पनि एउटा पार्लियामेन्टको रूपमा राष्ट्रिय पञ्चायत थियो। र त्यसमा के थियो भन्दाखेरि सबैको चेक एन्ड ब्यालेन्सको स्टडी गरिन्थ्यो। र यसमा के छ भन्दाखेरि सेपरेसन अफ पावर भन्ने पञ्चायतमा पनि थियो। र यसरी हामीले रिप्रेजेन्टेटिभ डेमोक्रेसी भनेको पञ्चायतकालमा पनि रिप्रेजेन्टेटिभले राष्ट्रिय पञ्चायतका सदस्य भएर बालिग मताधिकारबाट चुनावको आधारबाट निर्वाचितहरू मध्येबाटै प्रधानमन्त्री हुने चलन थियो। यसरी पञ्चायतको प्रजातन्त्रलाई पनि कसैले रिप्रेजेन्टेटिभ डेमोक्रेसी भनेका छन्। तर रिप्रेजेन्टेटिभ डेमोक्रेसी यो अर्थमा कि न्यौपाने भाइ, you just try to understand that sometime you see in Iran there is hereditary, I mean mullah, is the Ayatollah Khomeini is one of the is a ruler of, is a religious ruler of Iran. There is no representative democracy. तर पनि in accordance to them that there is democracy. In you have seen in North Korea there is hereditary republic, जुन किम इल सङको सन्तान लाइनबाट आज श्रीपेच बिनाका राजाको रूपमा आइरहे पनि त्यो देशमा प्रजातन्त्र भएको कुरा उसले चाहिँ उनीहरूले चाहिँ आफूले आफैलाई उनीहरूले चाहिँ एसर्ट गर्छन्। It is a प्रजातन्त्र भन्ने कुरा, शक्ति भन्ने कुरा पनि एसर्ट हो। तर एसर्ट गर्ने भन्दैमा शक्तिको पनि दुरुपयोग गर्न हुँदैन र यो संविधानवाद भने एउटा शक्तिको दुरुपयोग गर्ने संयन्त्र हो। It is mechanism to forbid the abuse of power. शक्तिलाई चाहिँ दुरुपयोगबाट लाई चाहिँ नियन्त्रण गर्ने, बचाउने एउटा संयन्त्रको रूपमा यो चाहिँ के हो भन्दा संविधानवाद छ। भाइले अनि अर्को कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि यहाँ तपाईँले कोर्टको जहाँ भूमिका रहन्छ, जहाँ अदालतलाई चाहिँ न्यायिक पुनरावलोकन गर्न सशक्त अधिकार दिएको हुन्छ, जुन कोर्ट चाहिँ कोर्ट अफ रेकर्ड पनि हुन्छ, जुन कोर्टमा जुन न्यायपालिकाभित्र चाहिँ तपाईँको कार्यकारिणी र प्रशासकीय काम कारवाहीको विरुद्धमा उसले आफ्नो त्यसको जाँच, त्यसको वैधता जाँच गर्ने जहाँ अधिकार दिएको हुन्छ, जुन संविधानमा तपाईँको विधायिकाले बनाएका कानुन चाहिँ संविधान सम्मत छन् कि छैनन्, कन्फर्मिटी छ कि छैन संविधानबाट जाँच गर्ने जुन न्यायपालिकालाई अधिकार दिइन्छ, त्यस्तो संविधानभित्र संविधानवादको तत्त्व रहेको हुन्छ। र मैले लिमिटेड नै हो वास्तवमा, धेरै शासन गर्ने होइन। तर के लेखिएको छ भने बेलायतमा मैले एउटा हिजो किताब पढ्दै थिएँ, एडहेरेन्स अफ ल अरे। चाहिँ बेलायतको सिद्धान्त चाहिँ ललाई एडहेरेन्स गर्छन्, सम्मान गर्छन्, मान्छन् उनीहरूले चाहिँ तर adherence of law, it doesn't mean that any public authority doesn't act, doesn't commit any misrule, misconduct, and the police power, police authority doesn't abuse the right of the individual भनेर लेखिएको छ। यसको मतलब यो होइन कि त्यसले चाहिँ बेलायतमा पनि तपाईँको चाहिँ रुल अफ ललाई एडहेरेन्स गरे पनि त्यहाँका सार्वजनिक निकायले गैर कानुनी काम गर्छ गर्दैन भन्न सकिँदैन अरे। त्यहाँ पनि गैर कानुनी काम हुन्छ। पुलिसले पनि तपाईँको सर्च एन्ड सिजर जुन दिएको छ, कसैलाई खानतलासी गर्ने अधिकारमा पनि कतिपय ठाउँमा गैर कानुनी काम गरिरहेको हुन्छ। बेलायतमा 1998मा ह्युमन राइट एक्टको मतलब इनाक्टेड भइसकेको छ र सुप्रिम कोर्ट एक्ट पनि आइसकेको छ। र हामीले संविधानवादको विकासलाई हेर्दाखेरि तपाईँले चाहिँ विभिन्न सङ्घर्षहरू, there are so many clashes between the ruler and the ruled and the ruler and the power mongers and the liberty seeker. सत्तालाई हडप्ने र स्वतन्त्रता चाहनेहरूका बिचमा धेरै सङ्घर्ष भएको थियो। एउटा 1792-93तिर फ्रान्समा Right of Man and Citizen भन्ने एउटा किताब टोम्पेनले लेखेका थिए। त्यो टोम्पेनको किताबमा पनि के छ भने यो आफ्नो देशको संविधानवादभित्र तपाईँ हिन्दू राष्ट्र राखे पनि, तपाईँ मोनार्की राखे पनि, एकात्मक राज्य राखे पनि त्यो देशको आफ्नो स्वविवेकको कुरा हो। यो भित्र संविधानवाद छैन भन्न सकिँदैन। तर संविधान यो होइन कि संविधान लेखेर मात्रै प्राप्त गरेर हुँदैन। संविधानभित्र चाहिँ ड्युरेबल पनि एउटा डकुमेन्ट्स हो। तर नेपालमा मैले हेरेँ, सरसर्ती हेर्दा पैसा अहिले तपाईँको 4देखि यता अहिले लगभग तपाईँको 72-73 वर्षको इतिहासमा जम्मा तपाईँको संविधान हेर्दा जम्मा 7वटा संविधानहरू अहिले नेपालमा लागू भइसकेको छ र कुनै पनि संविधान चाहिँ ड्युरेबल पनि बन्न सकेन। You see that even all constitution, they claim that they are very timely, they are very modern, and they include the people's liberty, but somehow within the constitution so many insurgency took place and so many, I mean, revolution took place, and one constitution was replaced by another constitution and next constitution was replaced by another constitution. No constitution could remain a permanent document and very sacrosanct and transcendental documents because it is the due to the nature of Nepalese people. क्या नेपालीहरू चाहिँ पहिला जसले आज स्वतन्त्रताको नाम लिइरहेका थिए त्यही मान्छे निरङ्कुश बन्छ। यो चाहिँ एउटा हिजो बेलायतको एउटा कन्सेप्टमा मैले एउटा चाहिँ बेलायतबाट पनि रोडेसियाबाट चाहिँ जुन पार्लियामेन्टले जुन ऐन बनाउँथ्यो साउथ अफ मतलब एउटा देशहरूमा, अरू अरू कोलोनियल देशहरूमा, पछि गएर त्यहाँको जनताले रिभोल्ट गरे। रिभोल्ट गरेपछि के आयो भने अब त्यहाँको लेजिस्लेसन चाहिँ वेस्ट मिनिस्टरियल बेलायतको संसदले चाहिँ त्यहाँको चाहिँ गर्न सक्दैन भन्ने कुरा कन्सेप्ट आयो। र त्यसमा के लेखियो भने चाहिँ जुन नयाँ शक्ति प्राप्त हुन्छ त्यो नयाँ शक्ति प्राप्त भएपछि त्यो नयाँ शक्तिले बनाएका ऐनहरू पनि पछिल्लो समयमा वैध हुँदै जान्छन्। जस्तै राणाकालका कानुनहरू प्रजातन्त्रमा आएपछि ती कानुनहरू वैध भए, प्रजातन्त्र पछिका पञ्चायत व्यवस्थाका कानुनहरू पनि बनाएका कानुन वैध हुँदै गए। तर पनि कतिपय कुराहरू चाहिँ मैले चाहिँ के लेख्छु भने they are very ephemeral, तिनीहरू चाहिँ चिरस्थायी रूपमा 2033 सालको सोसियल कन्डक्ट के अरे सोसियल बिहेभियर मतलब रिफर्म एक्ट समथिङ 2033 साल, यस्ता पनि केही ऐनहरू हुन्छन् जो चाहिँ काल पर्यन्तसम्म रहिरहन्छन्। त्यसरी हेर्दा आज हामीले संविधानवादमा हेर्दाखेरि अब फ्रान्सले चाहिँ अब राजतन्त्रबाट गणतन्त्रमा गयो, त्यहाँ पनि कहिलेकाहीँ पावरको कोल्याप्स, कोलिजन हुने, त्यसरी पावरको बिचमा टकराव हुने, ओभरल्याप पावर हुने। यसरी संविधान लेख्दाखेरि अमेरिकाको संविधानमा हार्डली हजारवटा शब्द होला अहिले, तर पछि गएर संविधान पनि यसरी चाहिँ अदालतको भूमिकाबाट संविधानका धाराहरू पनि परिवर्तन हुँदै जान्छन् र समावेश हुँदै जान्छन्। र हामीले हेर्नु पर्ने कुरा संविधानवादको एउटा सिद्धान्त के हो भने वास्तवमा लिमिटेड गभर्मेन्ट नै हो। र तपाईँले चाहिँ संविधानवादको किताब स्टडी गर्न सर आइभर जेनिङको किताब र एभरी डाइसीको An Introduction to Law of Constitution भन्ने जुन 1867तिर लेखेका थिए, त्यो किताब पनि तपाईँले पढ्नुहोस्। र यो संविधानवादको इतिहासै हेर्दाखेरि चाहिँ साँच्चै भन्ने हो भने अब शासकहरू पनि सक्रिय चाहिँ हुनुपर्छ। शासकहरू सक्रिय नहुने होइन, तपाईँको चाहिँ शासकहरूले पनि एउटा इमर्जेन्सी पावर पनि प्राप्त, वास्तवमा इमर्जेन्सी र amendment to constitution as a power that I just refer that it should be the residuary power and it should be one of the components of constitutionalism क्या। संविधान भाइले बुझ्यौ नि, संविधानको पनि समयानुकूल संविधानमा पनि परिवर्तन थपघट हुँदै जानुपर्छ र संविधानमा जुन संशोधन गरिँदै गरिन्छ त्यो पनि संविधानवादको कम्पोनेन्ट्स हो। किनभने पुरै संविधान रिपिल गर्ने कि खारेज गर्ने कि संविधानमा केही धाराहरूलाई खारेज गरेर संविधानका धाराहरूलाई संशोधन गर्ने भन्ने कुरा आउँछ। र संविधान संशोधन भयो भने पनि एउटा संविधानवादलाई एसर्ट गर्छ, किनभने it can address the general will of the, रुसोले भनेको थियो नि, सामान्य इच्छा हो, त्यो त जनइच्छा हो संविधान भनेको त, जे इच्छा गरे। तर पनि अब अहिले संविधान वास्तवमा अहिले संविधानको केन्द्रबिन्दु नै जनता भएको छ। आज जनताले कानुन मान्नुपर्ने, कर तिर्नुपर्ने, जनताले चाहिँ ल एबाइडिङ पनि जनतै हुनुपर्ने, जनताले चाहिँ ट्याक्स पनि पे गर्नुपर्ने र जनताले चाहिँ राज्यप्रति लोयल्टी पनि देखाउनु पर्ने, जनतालाई चाहिँ राज्यले डिसिप्लिनिङ पनि गर्नुपर्ने। त्यो हुनाले के हुन्छ भन्दाखेरि त्यस्तो राज्यले चाहिँ त्यो त्यस्ता ल अबाइडिङ पिपुललाई चाहिँ more and more fundamental right। मैले हिजो एउटा पढ्दै थिएँ कि नो लिबर्टी सबभन्दा ठुलो संविधानवादको कम्पोनेन्ट लिबर्टी हो। No liberty, why you just never forget the components that your fundamental rights, freedom of right of expression and opinion should not be regimented क्या। वास्तवमा संविधानमा 32 जुन आज तिमीले 32वटा तिमीले फन्डामेन्टल राइटको लिस्ट पाउँछौ नि, त्यो नै हो वास्तवमा संविधानवादको एउटा कम्पोनेन्ट्स भनेको फन्डामेन्टल राइट पनि हो। फन्डामेन्टल राइट भयो भने संविधान सीमित हुन्छ, किनभने त्यो सीमितभित्र तिमीले उपचार पाउन सक्छौ। You would get the remedy if your rights were overreached and encroach upon by the legislative executive action। र अनजस्ट ल पनि हुँदैन। कुनै पनि ल अनजस्ट बनाउन खोजियो भने त्यहाँ पनि त्यसको न्यायिक पुनरावलोकन हुन्छ। त्यसकारण संविधानवाद भनेको चाहिँ वास्तवमा मैले चाहिँ के लेखेको थिएँ भने स्वतन्त्र न्यायपालिका, एकाउन्टेबल अपोजिसन भनेको थिएँ भाइ। एक अपोजिसन भन्ने चाहिँ त्यो पछाडि बसेर ढुङ्गा हान्ने, ऊ हान्ने होइन, रचनात्मक र तपाईँको जवाबदेहीपूर्ण र उत्तरदायीपूर्ण चाहिँ तपाईँको चाहिँ एउटा अपोजिसन भनेको चाहिँ त्यो प्रतिपक्ष हुनु पऱ्यो। गभर्मेन्ट इन the waiting भन्छ प्रतिपक्षमा, त्यस्तो कन्स्ट्रक्टिभ भूमिका निर्वाह गर्नुपर्छ। र यसरी मैले संविधानवादमा आफ्नो धेरैवटा तत्त्वहरू स्टडी गरेको थिएँ। मैले वास्तवमा बुझ्दाखेरि चाहिँ कम्पोनेन्ट्स नै बुझ्नुपर्ने हुन्छ। र संविधानवाद चाहिँ वास्तवमा मैले के लेख्थेँ भने तपाईँको चाहिँ संविधानवादभित्र चाहिँ यस्ता खालका शक्ति हुन्छन्, यति यस्ता खालका सरकारका।